नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग काठमाडौं महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष सुद्धकुमार डंगोल हुनुहुन्छ। उहाँसँग वडाको विकास, सम्भावना, समृद्धि लगायत पछिल्लो समय वडा कार्यालय मार्फत कोभिड नियन्त्रणका लागि गरिरहेको पहल कदमी, भइरहेको प्रयास लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि काठमाडौं महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष सुद्धकुमार डंगोललाई। अध्यक्ष, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले हामी कोरोना कहरमा छौँ। काठमाडौं महानगरपालिका वडा नम्बर 7 भनेको जनसङ्ख्याका आधारमा धेरै जनसङ्ख्या भएको एउटा भूगोल भएको ठाउँ हो। तपाईँहरूले कोरोना नियन्त्रणका लागि कस्तो पहल कदमी गर्दै हुनुहुन्छ अहिले?
अहिले हामीले विगतको अनुभवलाई पनि हामीले त्यसलाई अनुसरण गरेर अहिले चाहिँ यसपालि हामीले 5 जना जनप्रतिनिधिको भागमा भूगोललाई डिभाइड गरेर हामीले विपद व्यवस्थापन तथा मानव सुरक्षा समितिलाई चाहिँ एक्टिभ गरेर विभिन्न ठाउँमा हामीले अहिले जनचेतना जगाउने र सरकारले भनेका स्वास्थ्य मापदण्ड अपनाउनको लागि अपिल गरेर हिँडेका छौँ। र अहिले हामीले कोरोना लागेका व्यक्तिहरूलाई व्यक्तिगत रूपमा मोबाइल फोनबाट फोन गरेर उहाँहरूसँग कस्तो अवस्था छ, के छ र तपाईँहरूलाई केही आवश्यकता पर्यो भने हामीलाई सम्पर्क गर्नुहोला र तपाईँ नआत्तिनुहोस्, यो रोग त्यति डरलाग्दो छैन र तपाईँलाई केही पर्यो भने हामीलाई सम्पर्क गर्नुहोस् र तपाईँले आफ्नो आत्मबल बढाउनुहोस्, तपाईँलाई केही हुँदैन, तपाईँलाई सहयोग गर्ने हामी सबै वडावासीहरू छौँ भन्ने कुरा गरिरहेका छौँ।
अब जनचेतनाका कार्यक्रमले मात्रै त हुँदैन होला, थप तयारी पनि होला नि। महानगरको समन्वयमा एउटा के किसिमको तपाईँहरूको विपद व्यवस्थापनको मिटिङ बस्ला, के बस्ला, तयारी कस्तो छ अरू चाहिँ?
अहिले हामीलाई ठुलो वडालाई 1 लाख रुपियाँ, मझौला वडालाई 75,000 रुपियाँ र सानो वडालाई 50,000 रुपियाँ पठाउने भन्ने एउटा निर्णय भएको छ बोर्डबाट। त्यो अनुसारको हामीले त्यस 1 लाखबाट अब ठुलो वडामा पर्छ 7 नम्बर वडा, त्यसलाई चाहिँ अब के गर्दाखेरि चाहिँ हामीले यो बन्दाबन्दीलाई र जनतालाई, वडावासीलाई पनि हामीले सहयोग गर्न सकिन्छ, त्यो विषयमा विभिन्नचोटि हामीले बैठक बसेर त्यसलाई अब कार्यान्वयनतिर जानेमा तयारीमा छौँ हामी।
यति ठुलो जनसङ्ख्या रहेको सङ्घीय राजधानी समेत रहेको काठमाडौं महानगरपालिकामा वडा नम्बर 31 सम्म छ, 32वटा वडा छन्।
32।
32 लाख खर्च गर्दैखेरि कोरोना नियन्त्रण होला, तपाईँलाई के लाग्छ?
यो त अलिकति अब यो बेलामा अब सबैले सचेत भएर साथ सहयोग र सबैले सहयोग गरेको खण्डमा सरकारले भनेका कुराहरूलाई मानिदिएको खण्डमा नियन्त्रण होला जस्तो लाग्छ र कम गर्न सकेला जस्तो छ। नत्र भने नबुझेको कसैले पनि छैन, तर धेरै पैसा लगानी गर्यो भनेर मात्रै पनि यसले के गर्ने हो र जस्तो पनि लाग्छ मलाई। अहिले चाहिँ राहतको कुरा आएको छैन।
स्वास्थ्य सामग्री खरिद गर्न पनि यति ठुलो जनसङ्ख्या छ तपाईँको वडामा, 1 लाखले के भ्याउँछ ल भन्नुहोस्?
हजुर, होइन, अब त्यो त अब हामीले खर्च गर्दै जाने हो र नपुगेको खण्डमा महानगरपालिकामा बोर्डमा हामी कुरा राख्छौँ र त्यसलाई व्यवस्थापन गर्छौँ।
अघिल्लो वर्षमा कोरोना नियन्त्रणका लागि तपाईँहरूको पहल कदमी कस्तो थियो?
पहिलो चाहिँ लकडाउनमा हामीले पहिलो वर्ष धेरै नै हामीले भनौँ राहत बाँड्ने काम चाहिँ गऱ्यौँ र त्यो बेलामा कोरोनाको विषयमा धेरै डरलाग्दो युट्युबमा र धेरै सामाजिक सञ्जालमा भाइरल भएको कारणले मान्छेहरू धेरै डराएका थिए र ठाउँको ठाउँमा बस्ने काम भएको थियो भने अहिलेको यो लकडाउनलाई मान्छेहरूले जुन झन् दोस्रो भेरिएन्ट आइसकेपछि झन् डरलाग्दो अवस्था छ, तर सबैलाई सबै कुरा थाहा छ, तर पनि मापदण्ड नअपनाइरहेको कारणले गर्दाखेरि पहिलाको भन्दा अहिले चाहिँ जस्तोसुकै लकडाउन गरे पनि जनतालाई चेतना भए पनि त्यो परिपालन भएको अवस्था छैन। यसले गर्दाखेरि झन् रोग दिनानुदिन बढिरहेको अवस्था छ।
अब स्थानीय सरकारले पूर्व तयारी त अपनाएन देखिएन नि, पूर्व तयारीका साथ तपाईँहरू अगाडि बढ्नुपर्ने हो, सरकार अगाडि जानुपर्ने हो, नागरिकले सबै सचेत भन्न त सक्दैन नि त, सरकारको एउटा योजना हुन्छ।
सरकारले अब यो मेरो विचारमा वैशाख लाग्दाखेरि नै लकडाउन लगाउनु पर्ने हो। यदि त्यति लकडाउन लगाइदिइसकेको भए अहिले मेरो विचारमा अलिकति कन्ट्रोलमा आइसक्थ्यो त्यो मलाई लाग्छ। र जुन तरिकाले अहिले इन्डियामा जति कोरोना बढ्दैछ, इन्डियाबाट नेपाल आउने हाम्रा नेपाली दाजुभाइहरूले गर्दाखेरि पनि त्यसले गर्दाखेरि पनि रोगहरू बढिरहेको अवस्था छ। अझ यो लास्ट लकडाउन लगाउनुभन्दा अगाडि जुन 2-3 दिन सरकारले नागरिकलाई कता जाने हो उहाँहरूलाई सुविधा दिएको छ, त्यसले गर्दा अझ यो गाउँठाउँतिर पनि यसले झन् समस्या आउन सक्ने सम्भावना धेरै देखेको छु मैले चाहिँ।
झन् समस्या आयो। अब काठमाडौँको मुटुमा रहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को कार्यालय, हेर्नुहोस् चाबेलमा। अब यो चाबेल चोकमा सङ्क्रमितहरूको सङ्ख्या कति छ ल भन्नुहोस्, किनभने हस्पिटलहरू पनि धेरै छन्, बाहिरबाट आउने मान्छेहरूको त्यत्तिकै भिडभाड त्यस्तै हुन्छ होइन। बाहिर तपाईँहरूको स्थायी नागरिक भन्दा पनि बाहिर हिँड्ने नागरिकहरूको एउटा बस स्टेसन भएको हुनाले पनि थप जोखिम छ तपाईँहरूलाई।
अब काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले मात्रै सबै कुरा गर्न सक्दैन। तपाईँले भने जस्तै बसहरूको मेन गुड्ने ठाउँ भएको कारणले, राजमार्ग भएको कारणले पनि, हस्पिटल एरिया भएको कारणले पनि यसलाई गाह्रो छ।
हस्पिटल एरिया पऱ्यो।
तैपनि आज पनि हामी बिहानै यो फुटपाथमा राख्ने तरकारी, साइकलमा राख्ने फलफुल व्यापारी, त्यस्तै गरेर ठेलागाडा राख्नेहरूलाई हामीले व्यवस्थापन गरेका छौँ र त्यस्तै गरेर हामीले जनचेतना जगाउनलाई स्वयंसेवकलाई पनि परिचालन गरेर हामीले पुलिस प्रशासन, नगर प्रहरी र जनप्रतिनिधि र स्वयंसेवकहरू अगाडि बढेर हामीले अहिले चाहिँ आजदेखि चाहिँ 7 नम्बर वडामा व्यापक रूपमा माइकिङ गर्ने, पुलिसलाई परिचालन गर्ने, हामी जनप्रतिनिधि पनि परिचालित हुने र स्वयंसेवकलाई पनि परिचालित गरेर अहिले चाहिँ धेरै राम्रो व्यवस्था गरेका छौँ।
अब प्राइभेट हस्पिटल पनि तपाईँको वडामा धेरै छन्, 2-3 वटै छन् होइन, 4-5 वटै छन्।
हजुर, 4-5 वटै।
प्राइभेट हस्पिटलले अहिले के गरेको छन् भने नागरिकहरूलाई अलि अलि राम्रो राम्रो पैसा दिने, राम्रो सुविधा लिने मान्छेहरूका लागि ठाउँ खाली छ, नभए सामान्य नागरिकहरूको लागि छैन भनेर नदिएको भन्ने खालको गोप्य सूचना पनि सार्वजनिक भएको छ। पछिल्लो समय तपाईँहरूले नागरिकको सहजताका लागि यो कोभिडका पेसेन्टहरूका लागि हस्पिटलहरूसँग कस्तो समन्वय गर्नुभएको छ अध्यक्ष?
यो अहिले 7 नम्बर वडामा 5-6 वटा नर्सिङ होमहरू छ र सामुदायिक हस्पिटल पनि छ। त्यो हस्पिटलमा भरिभराउ नै छ अहिले, साधारण मान्छेहरूको भरिभराउ नै छ र यो ओम हस्पिटलमा चाहिँ यो कोरोना पेसेन्टहरूको आइसियु र भेन्टिलेटर छ भने अरूमा छैन। तर पहिला जुन तरिकाले कोभिड सुरुमा आएको बेलामा हस्पिटलहरूले जुन सानो सानो रोगहरूलाई पनि रिजेक्ट गरेको अवस्था छ भने अहिले त्यो अवस्था छैन। जुनसुकै बिरामीलाई पनि उहाँहरूले जाँचेर पठाइरहेको अवस्था छ। तर भर्नै गर्नु पर्यो भने चाहिँ समस्या छ। अहिले सबै बेडहरू भरेको कारणले गर्दाखेरि सबैमा हामीले सूचना लिइरहेका छौँ र उहाँहरूलाई हामीले भनिरहेका छौँ, तपाईँहरूले यस्तो बेलामा फाइदा लिने होइन, सेवा दिने बेला हो। तपाईँहरू हामी मिलेर अहिले जस्तो देशलाई अप्ठ्यारो परेको छ त्यसलाई चाहिँ नि हामीले साथ सहयोग दिएर अगाडि बढ्ने बेला हो। यदि बाँच्यो भने हामीले जे पनि गर्न सक्छौँ, यदि आफूले कमाउने धुनमा हामी सबै बित्यौँ भने भोलि त्यो पैसाले पनि काम गर्दैनौँ भनेर अघि बढिरहेका।
हस्पिटलले हामीसँग एउटै बेड छैन भनेर भनिसकेको छ तपाईँहरूलाई।
यस्तो हो, अब बेड भने चिज त स्थायी रूपमा लिने होइन, बिरामीले निको भइसकेपछि छोड्दै जान्छ, अर्को बिरामी भर्ना हुँदै जान्छ।
अब स्थानीय सरकारको तयारी चाहिँ के? प्राइभेट हस्पिटल पुरै प्याक भयो भने नागरिकलाई भट्टाभट्टी समस्या देखिन थाल्यो यदि भने तपाईँहरूको पूर्व तयारी के छ अब?
अहिले आज पनि हाम्रो एउटा यो आइसोलेसन बनाउने भन्ने कुरामा अगाडि बढिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको 61औँ बैठकले महानगरपालिकामा कुन कुन वडामा ठाउँ छ त्यो त्यो ठाउँमा हामीले आइसोलेसन वार्ड अक्सिजन सहितको एउटा हस्पिटलको रूपमा होइन कि कोही मान्छेलाई पनि कोरोना लागेपछि जुन तरिकाले अक्सिजन डाउन हुन्छ त्यसलाई अक्सिजन दिने ठाउँ मात्र भए पनि हामीले बनाउने भनेर अगाडि बढिरहेका छौँ र आज पनि त्यो विषयमा हामी बैठक बस्न गइरहेका छौँ।
ठिक छ, छोटो विश्राम लिन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब अध्यक्ष, तपाईँहरू निर्वाचित भएको ठ्याक्कै 4 वर्ष पुग्यो। अब
हजुर,
तपाईँ निर्वाचित भइसकेपछि वडा नम्बर 7 ले कति परिवर्तन पायो, कति मुहार फेर्यो?
हामी निर्वाचित भएपछि जनता वडावासीहरूको ठुलो इच्छा आकाङ्क्षा थियो, किनभने झन्डै 15-16 वर्ष जनप्रतिनिधिविहीन तरिकाले कर्मचारीबाट मात्रै जुन महानगरपालिका स्थानीय तहहरू सञ्चालन भएको थियो, त्यो पछि हामी आइसकेपछि हामीले गर्नुपर्ने विभिन्न कामहरू र जनताले सोचेको जस्तै तुरुन्तै त दिन सकेनौँ, तर हामीले त्यसलाई एउटा प्राथमिकताको आधारमा विकास निर्माणका कुराहरूदेखि सबै कुराहरूलाई म्यानेज गरेर अहिलेसम्म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा भौतिक पूर्वाधारका कामहरू करिब करिब सक्न लागिसकेको अवस्था छ र हामीले विभिन्न विकास निर्माणका कामहरू गरेका छौँ र त्यस्तै गरेर सिपमूलक कामहरू, जनचेतनामूलक कामहरू र धेरै सामाजिक कामहरू र स्कुलहरूलाई पनि हामीले कसरी हामीले आउँदा पुस्तालाई राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले।
गुणस्तरीय शिक्षाको विषयमा हामी फेरि प्रवेश गर्छौँ।
हजुर,
जस्तो तपाईँ 2054 सालको एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो, त्यो बेला काठमाडौँ महानगरपालिका हुँदा तपाईँ वडा सदस्य निर्वाचित हुनुभएको थियो। अब अहिले तपाईँ 2074 सालमा आइरहँदाखेरि तपाईँ वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। विगत र अहिलेमा तुलना गर्दा के परिवर्तन पाउनुभयो तपाईँ?
पहिलाभन्दा धेरै फरक छ। पहिला चाहिँ हामीले केन्द्रमा मात्रै ताकेता गर्नु पर्थ्यो भने अहिले निश्चित रूपमा निश्चित निश्चित रकम चाहिँ वडा वडामा पठाइदिने भएको कारणले पनि पहिला र अहिले धेरै फरक छ। पहिला चाहिँ हामीले कति पनि पैसा खर्च गर्नको लागि केन्द्रको मुख ताक्नुपर्छ भने अहिले ठुलो वडालाई 3 लाख रुपियाँ पठाइरहेको छ भने त्यही 3 करोड रुपियाँ पठाइरहेको छ भने त्यही 3 करोडमा हामीले अहिले स्थानीय तहले सूत्र भन्ने एउटा सफ्टवेयर लन्च गरेको छ।
3 लाख कि 3 करोड हो।
त्यसमा हामीले गर्नुपर्ने योजनाहरू राखेर त्यसलाई अनुमानित बजेट सुद्धा राखेर त्यो अनुसारले हामीले काम गरिरहेका छौँ। पहिला चाहिँ त्यस्तो गर्न सकिँदैन थियो, हामीले कुनै पनि काम गर्नलाई केन्द्रमै जानुपर्ने अवस्था थियो।
तपाईँहरू निर्वाचित हुँदै गर्दा पनि यो उपत्यकाभित्र त तपाईँको धुलो फोहोर मैला व्यवस्थापनको ठुलो चुनौती थियो, खानेपानीको त्यस्तै समस्या थियो। यो समस्या पूर्ण रूपमा समाधान हुन सकेको छैन अध्यक्ष अहिले पनि।
अब पहिलाको दाँजोमा हेर्ने हो भने चाहिँ सबभन्दा राम्रो भएको अवस्था जस्तो मलाई लाग्छ, किनभने अहिले लकडाउनले गर्दाखेरि पनि भौतिक पूर्वाधारका कामहरू धेरै भएका छन्। अहिले काठमाडौँको सडकहरू हेर्ने हो भने सबै ठाउँमा चिल्लो छ र त्यसमाथि रङ रोगन गरेको अवस्था छ, ब्युटिफिकेसनहरू धेरै भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि भौतिक पूर्वाधारमा बाटोघाटो धेरै राम्रो भइरहेको छ भने फोहोर मैलाको विषयमा पनि पहिला जति अवरोधहरू आउँथ्यो, जति क्राइसिस हुन्थ्यो, फोहोर मैलाको कारणले काठमाडौँ दुर्गन्धित हुन्थ्यो, त्यो हुन पाएको छैन। अस्ति 1-2 दिन भयो, त्यो पछि तुरुन्तै त्यसलाई सम्बोधन गरेर हामी सबै मिलेर काठमाडौँ महानगरपालिकालाई पहिलाको तुलनामा जनप्रतिनिधि आइसकेपछि धेरै नै हामीले फरक बनाएका छौँ, राम्रो बनाएका छौँ जस्तो मलाई लाग्छ।
अब ठुल्ठुला मुख्य सडकहरू सडक विभागदेखि ठुल्ठुला माथि मन्त्रालयदेखि सङ्घीय सरकारले पूर्ण रूपमा काम गरिरहेको देख्न सक्छौँ हामीले। स्थानीय सरकारलाई चाहिँ के कस्तो चुनौती छ अहिले विकास गर्नका लागि, के कस्तो विकासमा तपाईँहरू लागि परिरहनु भएको छ, के कस्तो विकासमा फोकस गरिरहनु भएको छ अध्यक्ष?
अहिले स्थानीय तहले काठमाडौँ महानगरपालिकाले 8 मिटर र 8 मिटरभन्दा मुनिका सडकहरू सबै काठमाडौँ महानगरपालिकाले हेर्छ। त्यस्ता विभिन्न भित्रभित्रका गल्लीहरू र 8 मिटरसम्मका सडकहरू काठमाडौँ महानगरपालिका र वडाहरू मिलेर धेरै अहिले भन्यो भने 7 नम्बर वडामा हेर्ने हो भने करिब करिब त्यस्ता सडकहरू अब छैनन्। अब एउटा दुईटा सडकहरू बाँकी छ, त्यो पनि अहिले बजेटमा परेको कारणले हामीले यो आउने वर्षमा सायद हामी त्यो पुरा गर्छौँ। र त्यस्तै गरेर हामीले 7 नम्बर वडाको पहलमा जुन तरिकाले चाबेल चोकमा एउटा ओभरहेड ब्रिज राखेका छौँ, आकाशे पुल, त्यो जस्तै अब हामी चाबेलबाट रिङ रोडतिर जाने ठाउँमा एउटा रहन्छ र त्यस्तै गरेर मित्र पार्कमा यो आर्थिक वर्ष बजेट परेको छ। त्यसले गर्दाखेरि पनि बाटोमा हिँड्ने बटुवाहरूलाई र मेन सडकमा लाग्ने त्यो गाडीहरूलाई धेरै सजिलो हुन्छ जस्तो मलाई लाग्छ। तर चाबेलमा भन्ने हो भने अहिले रिङ रोड गोपीकृष्ण पुलसम्म एक्सटेन्सन हुने र त्यसै गरेर गौशालासम्म एक्सटेन्सन हुने, तर चाबेलमा चाहिँ एक्सटेन्सन नहुने भएकोले पछिसम्म पनि चाबेलमा रिङ रोड चाहिँ नि, रिङ रोड होइन लिङ्क रोड भएको कारणले त्यसलाई बढाउन सक्ने अवस्था छैन। त्यहाँ ठुलो धेरै ऐतिहासिक धरोहरहरू विश्व सम्पदा सूचीमा रहेका धरोहर भएको कारणले अझ पनि चाबेलमा चाहिँ पछिसम्म पनि जामको चाहिँ समस्या हुने सम्भावना धेरै देखेका छौँ।
भौतिक विकासलाई कति परिवर्तन गर्न सक्नुभयो? कुन कुन क्षेत्रमा विकास गरिरहनु भएको छ? शिक्षा, स्वास्थ्य, कृषिका लागि सम्भावना देखिँदैन, तैपनि विभिन्न सिपमूलक कार्यक्रमहरू ल्याउनु भएको छ, कौशी खेतीका लागि कार्यक्रम गर्नुभएको छ होला। कस्ता कार्यक्रम सञ्चालन गर्नुभएको छ तपाईँहरूले?
हामीले अब कौशी, अब काठमाडौँमा हाम्रो 7 नम्बर वडामा हेर्ने हो भने अब कृषियोग्य जमिनहरू छैन, तैपनि हामीले कौशीमा गर्न सक्ने खेतीहरू र त्यस्तै गरेर कौशीलाई ब्युटिफिकेसन गर्ने चिजहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। हामीले सुरु सुरुमै हामी ड्रागन खेतीको लागि, कौशी खेतीको लागि प्रोत्साहन गरेका छौँ भने त्यस्तै गरेर विभिन्न समयमा कौशी खेतीलाई प्रोत्साहन गरेर र विभिन्न मल बनाउने भाँडाहरू बाँडेर त्यसलाई कसरी चलाउने र कौशी खेती कसरी गर्न सकिन्छ भन्ने हिसाबले धेरै प्रोग्रामहरू गरेका छौँ भने त्यस्तै गरेर विभिन्न जनचेतना जगाउने कामहरू र सिपमूलक कामहरू अस्ति पनि हामीले मोतीमाला र क्रिस्टलको चुरा बनाउने कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यस्तै गरी निम्की बनाउने कुराहरू र विभिन्न के के घरमा बसिरहेका गृहिणीहरू त्यतिकै बस्नुभन्दा पनि आफ्नो सक्रियताले अलिकति पनि आर्थिक उपार्जन गर्न सक्ने चिजहरूलाई हेरेर हामीले विभिन्न कार्यक्रमहरू लगेका छौँ भने जनचेतनाको हिसाबले हामी शिक्षामा पनि अघि बढेका छौँ र अहिले भन्ने हो भने काठमाडौँ महानगरपालिका वडा नम्बर 7 तेस्रो बढी विद्यालय सङ्ख्या भएको वडा पर्छ।
कतिवटा विद्यालय सामुदायिक विद्यालय?
56वटा विद्यालय छ।
सामुदायिक विद्यालय
होइन, 4वटा सामुदायिक विद्यालय र अरू संस्थागत विद्यालयसँग पनि मिलेर हामीले धेरै प्रोग्रामहरू गरेका छौँ।
कस्तो खालको कार्यक्रम गर्नुभयो शिक्षामा गुणस्तरीयता आउनको लागि तपाईँहरूले?
हामीले अस्ति पनि भर्खरै हामीले सुसंस्कृत शिक्षा र जीवनयोगी शिक्षा कसरी दिन सकिन्छ भनेर हामीले राधिका दासी भन्ने एउटा माताजी हुनुहुन्छ, उहाँलाई हामीले विभिन्न स्कुलहरूमा लगेर जीवन उपयोगी शिक्षा र सुसंस्कृत शिक्षा कसरी दिन सकिन्छ, हामीले शिक्षा
जीवन उपयोगी संस्कार सहितको शिक्षा हो,
हजुर त्यो दिएर हामीले अहिले जुन शिक्षा दिइरहेका छौँ त्यो नेपालको हावापानी सुहाउँदो शिक्षा दिइरहेका छौँ कि छैनौँ र हामीले विदेशिनको लागि शिक्षा दिइरहेका छौँ जस्तो मलाई लागिरहेको छ। त्यही भएकोले पनि हाम्रो हावापानी, माटो र संस्कृति सुहाउँदो शिक्षा दिनको लागि हामी अगाडि बढिरहेका छौँ।
अब मैले फेरि जोड्न चाहेँ, जस्तो काठमाडौँ महानगरपालिका एउटा स्मार्ट सिटीको तपाईँहरूले अवधारणा ल्याउनु भएको थियो। काठमाडौँ महानगरपालिका स्मार्ट सिटीको नर्म्समा पर्नका लागि के कस्ता कार्यक्रम गर्दै हुनुहुन्छ अहिले? महानगरले के कस्तो कार्यक्रम गर्दैछ?
काठमाडौँ महानगरपालिकाभित्र स्मार्ट सिटी मेरो विचारमा गाह्रै हुन्छ जस्तो लाग्छ होइन, किनभने स्मार्ट भन्नासाथ अब धेरै कुरा पर्छ त्यसमा।
नमुना सहरमा सुविधा सम्पन्न सबै चिजहरू चाहियो।
त्यो सुविधा दिन अहिले सकेको छैन। अहिले भर्खर त खानेपानी अब मेलम्ची आएको कारणले त्यसले केही खानेपानीको अभावलाई पूर्ति गरेको छ भने खानेपानी अब
सबै नागरिकको घर घरमा अहिले मेलम्चीको पानी झर्न थाल्यो, पिउन थालिसके।
अब हाम्रो 7 नम्बरमा हेर्ने हो भने त सबै घर घरमा चाहिने मेलम्चीको पानी झऱ्यो।
नागरिकले चाहेको बेला मेलम्चीको पानी खान पाउँछ अहिले।
अहिले अब रिजर्भ ट्याङ्की छ भने 1-2 दिन बिराएर 2-3 घन्टा 2-3 घन्टा दिएको छ। अहिले यथेष्ट मात्रामा पानी पुगिरहेको अवस्था छ।
अब सहरलाई तपाईँको अव्यवस्थित प्रचार सामग्रीले कुरूप बनाइरहेका छन्। तपाईँहरूले ट्याक्स लिनुहुन्छ कि के छ? तपाईँहरूले त त्यत्तिकै छोड्नुहुन्छ, के छ यो?
यो हाम्रो बेला बेलामा काठमाडौँ महानगरपालिकाले जति मान्छेले स्वीकृति लिएको छ त्यति मात्रै बोर्डहरू राख्नुपर्ने हो, तर अनुगमन गर्न काठमाडौँ महानगरपालिकाले सकिरहेको छैन। त्यसको लागि हामीले बोर्डमा पनि कुरा उठाएका छौँ, तर त्यसलाई अनुगमन गरेर कडा कारवाही गरेको खण्डमा उहाँहरूलाई हामीले एउटा ट्र्याकमा ल्याउन सकिन्छ र काठमाडौँलाई सुन्दर देखाउन सकिन्छ जस्तो लाग्छ। अर्को पाम्पलेटिङ गर्ने जुन तरिका छ, सानो सानो चिटहरू बाँड्ने, तिनीहरूलाई चाहिँ हामीले समातेर सजग गराइरहेका छौँ र अझ पनि मानेन भने हामी उहाँहरूलाई कारवाही गर्छौँ।
तपाईँले प्रचार सामग्री टाँस्ने कम्पनीहरूलाई कारवाही गर्न सक्नुहुन्न? वडाले कानुनको दायरामा ल्याउन सक्दैन अध्यक्ष?
त्यो सकिन्छ। अब यो कोभिडको कारणले चाहिँ धेरै त्यसमा चाहिँ हामी लाग्न सकिरहेका छैनौँ। तर हामी त्यसलाई अलिकति व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। ललितपुर महानगरपालिकाले जुन तरिकाले अहिले पोल पोलमा हरियो रङ लगाएर पोस्टर शून्य अवस्था बनाएको छ, त्यहाँ हेरेर पनि हामीले त्यसको कपी गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यदि हामी काठमाडौँ महानगरपालिकाले पनि त्यो निर्णय गरेर त्यो कार्यान्वयन गर्यो भने काठमाडौँको स्वरूप नै फेरिन्छ कि जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँको बाँकी कार्यकाल 1 वर्ष छ। तपाईँहरूको टिमले काठमाडौँ महानगरपालिका वडा नम्बर 7लाई समृद्ध बनाउन के कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, छोटोमा बताइदिनुहोस् न।
अब हामी मेरो विचारमा अहिले हामीले गरेका 4 वर्ष हुन लाग्यो हाम्रो कार्यकाल, त्यो बेलामा गरेका हामीले कामहरू र हाम्रो क्रियाकलापले कस्तो भएको छ त्यो कुराले चाहिँ हामी त्यसको समीक्षा गरेर अब बाँकी कार्यकालमा हामीले गर्नुपर्ने कामहरू के के छन् त्यो कामलाई हामीले एउटा टार्गेट गरेर गयौँ भने हामीले सोचेका र हामीले घोषणापत्रमा उल्लेख गरेका कामहरू चाहिँ हामीले सकाउन सक्छौँ जस्तो लाग्छ। त्यसको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडावासीहरूले हामीलाई विभिन्न तरिकाले साथ सहयोग र सल्लाह दिएर अगाडि बढाइरहनु भएको छ र अझ पनि हामीले गरेका क्रियाकलापमा यदि केही कामहरू र हामीले गरेका क्रियाकलापमा केही कमी कमजोरी भयो भने उहाँहरूले साथ सहयोग र सल्लाह दिएर अगाडि बढेको खण्डमा हामी सबै मिलेर अगाडि बढेको खण्डमा अवश्य पनि हामीले 7 नम्बर वडालाई
वडालाई समृद्ध, स्वच्छ, सफा वडा बनाउन सकिन्छ।
सकिन्छ।
कार्यक्रममा आइदिनु धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। मलाई प्राइम टेलिभिजनले जुन एउटा 7 नम्बर वडाको बारेमा बोल्ने मौका दियो त्यसको लागि प्राइम टाइम टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा मसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष सुद्धकुमार डंगोल हुनुहुन्थ्यो। उहाँसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को विकास, सम्भावना, समृद्धि र कोरोना नियन्त्रणका लागि वडा कार्यालय मार्फत भइरहेको विभिन्न पहल कदमीमा केन्द्रित रहेर संवाद गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।